पुरुषलाई महिलाको भेषमा सजाएर पौराणिक कथामा आधारित गीतका साथ मादलको तालमा नाचिने मारुनी नाच लोपोन्मुख अवस्थामा छ। मगर समुदायका विभिन्न शुभ कार्य, न्वारन, व्रतबन्ध, विवाह लगायतका शुभ कार्यमा देवी देवताको आराधना गर्दै मारुनी नाच नचाउने गरिन्छ। आलिताल गाउँपालिकाको वडा नम्बर 8मा रहेको बस्ती डोलामा यो नाच देख्न पाइन्छ। तर मारुनी नाच नयाँ पुस्तामा हस्तान्तरण नहुँदा हराउँदै गएको छ।
अब यो हाम्रो पहिलाको परम्परा अनुसार यो हाम्रो गर्रा नाच भन्ने अलि लोप भएर गएको छ। अब संसार जगतले पनि यसलाई कुनै टेवा दिन को लागि म आग्रह गर्दछु।
यो हाम्रो आजभोलिको यो संस्कृति अलिक कमजोर हुँदै गएको छ र धेरै नयाँ उसमा एक दुईजना केटाहरूले अलिअलि गर्छन्, तर खासै गरेर हराइ पनि सक्यो।
पहिले नाचिने मारुनी नाच र अहिले नाचिने मारुनी नाचमा धेरै भिन्नता पाइन्छ।
पहिला पहिला कस्तो हुन्थ्यो भन्नुहुन्छ भने 10-12वटा मादल हुन्थे, 4-5वटा झ्याली हुन्थे, 10-12वटा जति मुरली हुन्थे, अनि त्यसमा झ्याम झ्याम तपाईँको मादल बज्दाखेरि यो तपाईँको उपत्यका पुरै थर्किन्थ्यो। हेर्नुहोस्, त्यो वातावरण त आजभोलि हामीले कल्पना गर्न पनि सक्दैनौँ।
मारुनी नाचमा विशेष गरी पुरुषहरूले गीत गाउने, नाच्ने, मादल बजाउने गरे पनि महिलाहरूले नाच सम्बन्धी अन्य व्यवस्थापकीय कार्य गर्छन्। मारुनी नाचको अगुवालाई रौरा भनिन्छ। मारुनी गीत गाउनेहरू दुई समूहमा विभाजन भई उभिएर पालै पालो गीत गाउने गर्छन्। डोला गाउँमा 2.5 वर्षपछि नाचिएको यस मारुनी नाच लोप हुने अवस्थामा पुगेको थियो। लोप हुने अवस्थामा रहेको मारुनी नाचलाई आलिताल गाउँपालिकाले परम्परालाई कायमै राख्ने प्रतिबद्धता जनाएको छ।
रूपमा संस्कारगत रूपमा चाहिँ हामी परिचित भएर आयौँ। त्यसलाई केही हदसम्म माथि उठाउन निमित्त हामीले हाम्रो अहिलेको चाहिँ नयाँ सरकार, वडा सरकार, गाउँपालिका सरकार र नेतृत्वको तहमा अब केन्द्रीय सरकारबाट केही योजनामा हामी विश्वास गर्छौँ र हाम्रो ठाउँबाट हामीले गर्ने जिम्मेवारीहरूमा पनि हामी सोचेर योजनागत ढङ्गले चाहिँ जाने हाम्रो एउटा खालको चाहिँ इच्छा आकाङ्क्षा चाहिँ छ।
मारुनी नाच संरक्षणका लागि पछिल्लो समय युवाहरूलाई पनि सिकाउन थालिएको छ।